नेपाल जलस्रोतको धनी देश भएर पनि मुलुकमा लोडसेडिङ सामान्य समस्या बनिरहेको अवस्थामा अब वैकल्पिक ऊर्जा उत्पादनको काम सुरु भएको छ। यी प्रयास केही हदसम्म लोडसेडिङ कम गर्नका लागि सार्थक बन्नेछन्। हावाबाट बिजुली उत्पादन सुरु भएको केही समयपछि नै अहिले फोहोरबाट बिजुली निकाल्ने प्रक्रिया सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर व्यवस्थापन र सदुपयोग गर्ने सिलसिलामा बिजुली निकाल्ने काम तीव्र रूपमा अगाडि बढाएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार उपत्यकामा दैनिक 1000 टन भन्दा बढी कुहिने फोहोर उत्पादन हुन्छ, जसबाट 14 किलोवाट बिजुली निकाल्न सकिन्छ। जसका लागि अहिले पहिलो चरणमा टेकु ट्रान्सफर स्टेशनमा संकलित फोहोरबाट बिजुली निकालिँदैछ। यसका लागि दैनिक 5 देखि 6 टनसम्म जैविक फोहोर आवश्यक पर्नेछ। 4 करोड रुपैयाँको लागतमा थालिएको परियोजनामा 80% युरोपेली संघको सहायता रहेको छ भने 20% काठमाडौँ महानगरपालिकाले लगानी गरेको छ, जसका लागि आवश्यक प्रविधि भारतबाट भित्राइएको छ।
करिब यहाँ 1000 टन दैनिक फोहोर चाहिँ काठमाडौँ पर चाहिँ प्राइभेट सेक्टर र काठमाडौँ महानगरपालिका गरेर उपत्यकाबाट दैनिक 1000 टन फोहोर चाहिँ उत्पादन हुन्छ। दैनिक त्यसलाई धेरै टन चाहिँ चाहिँदैन, त्यो 5-6 टन भए पुग्छ होइन। तर त्यो फोहोर चाहिँ त्यसलाई चाहिने फोहोर मैले भने नि त्यस्तो खालको फोहोर भयो भने मात्रै त्यो त्यहाँबाट उत्पादन हुन्छ, अरू फोहोरबाट प्लास्टिकहरूबाट चाहिँ उत्पादन हुँदैन। यो एउटा चाहिँ प्रविधि यो चाहिँ हाम्रो अब युरोपियन युनियनको सहयोगमा यो चाहिँ हाम्रो सञ्चालनमा आएको हो यो होइन। कमसेकम युरोपियन युनियनले 80% लगानीमा र काठमाडौँ महानगरपालिकाको 20% चाहिँ लगानीमा यो प्रोजेक्ट अब अगाडि आएको हो।
फोहोरबाट निस्कने बिजुली महानगरपालिकाले कार्यालय प्रयोजनमै खपत गर्ने जनाएको छ। बिजुली निकाल्न बायोमिथानेसन प्लान्टमा जैविक फोहोर संकलन गरेर भाँडोमा हालिन्छ। त्यो भाँडोमा पानी छुट्याउने र दुईवटा मेसिन जडान गरिएको छ। मेसिनबाट छानिसकेपछि फोहोरलाई कुहाएर ग्यास बनाइन्छ र स्टक भाँडोमा पठाइन्छ। यही ग्यासबाट चल्ने जेनेरेटरले विद्युत ऊर्जा उत्पादन गर्छ। फोहोरबाट बिजुली निकाल्न कुहिने फोहोर मात्र प्रयोग हुने भएकाले महानगरपालिकाले उपत्यकावासीलाई कुहिने र नकुहिने फोहोर छुट्टै राख्न आह्वान गर्दै आएको छ। हरेक वर्ष फोहोर व्यवस्थापनमा करोडौं लगानी र आलोचना खेप्दै आएको उपत्यकाका तीनवटै नगर क्षेत्रको फोहोर व्यवस्थापनको जिम्मा पाएको महानगरपालिकाले सुरु गरेको यो फोहोरबाट मोहर बनाउने काम सफल भएमा उपत्यका बाहिरका नगर क्षेत्रका निम्ति उदाहरण बन्नेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।